भर्खर मात्रै श्रीनिवासाचार्य जो हिन्दू धर्मगुरु केही महिना अगाडि मात्रै पूर्वमा उहाँलाई पेस्तोल ठोकिएको अथवा भनौँ न उहाँलाई गोली प्रहार गरिएको, उहाँ घाइते भएको भन्ने समाचार व्यापक आयो। त्यस पछाडि त्यहीँकै केही हिन्दू अतिवादी ग्रुपले, समूहले चाहिँ होइन यो क्रिस्चियनहरूको योजना, यो चाहिँ क्रिस्चियनहरूको योजना मुताबिक भएको भनेर त्यसरी प्रमाणित गर्न खोजे, तर त्यो सबै केही पनि प्रमाणित फेला परेन होइन। त्यस पश्चात चाहिँ अहिले आज मात्रै यो न्युज चाहिँ टोटली यो न्युजले एकदमै उल्टो लिएको छ, त्यो दिशातिर फर्किया छ। यो चाहिँ उनकै योजनाबाट, ग्रान्ड डिजाइनबाट यो सब बनाइएको हो भन्ने प्रमाण फेला फालिसक्यो, प्रहरीले पक्राउ पनि गरिसकेको अवस्था छ। तपाईँ चाहिँ रिलिजियस लिबर्टी फोरम नेपालको अध्यक्ष हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
यसमा पहिलो कुरा त यो अत्यन्तै दुःखको कुरा हो कि नेपाल देशमा एउटा धर्मगुरु जसले धर्मको रक्षा गर्नुपर्ने, धर्मको प्रचार गर्नुपर्ने व्यक्तिले त्यो गर्न छोडेर आफैलाई गोली हान भन्ने अनि त्यसपछि त्यसलाई प्रोपागान्डा बनाउन खोज्नु दुःखद कुरा हो। पहिला त मलाई श्रीनिवासलाई गोली लागेकैमा दुःख लागेको थियो, जसले हानेको भए पनि त्यो चाहिँ एकदम नराम्रो घटना भयो भन्ने सोच आएको थियो। तर जब क्रिस्चियनहरूलाई दोष लाउने प्रयास त्यहाँ भयो, त्यसपछि यसमा मैले केही अभिव्यक्तिमा भनेको पनि थिएँ, कसैले यो चाहिँ क्रिस्चियन र हिन्दू बीच युद्ध गराउन खोजेको है, यो चाहिँ ठिक कुरा होइन। किनभने क्रिस्चियनहरू यो देशमा त्यसरी हतियार उठाएर लडाइँ गर्ने पक्षमा कहिल्यै पनि छैनन्, पहिला पनि थिएनन्, अहिले पनि छैनन्, भविष्यमा पनि हुँदैनन्। र क्रिस्चियन प्रभु यीशु आफैले भन्नुभएको छ, तिम्रो एउटा गालामा कसैले हान्छ भने अर्को गाला थाप। त्यस्ता व्यक्तिहरूलाई गोली हान्यो भनेर दोष लगाउने चेष्टा जुन गरियो त्यसबेला चाहिँ धेरै अप्ठ्यारो लागेको थियो। र अहिले त्यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन र राष्ट्रिय प्रशासनलाई पनि हामीले धन्यवादै दिनुपर्छ, किनभने त्यही बेलामै यो न्युज बाहिर ल्याएर क्रिस्चियनले यसरी हिन्दू धर्मगुरुलाई हान्यो भन्ने फैलाइदिएको भए ठुलो सङ्कट आउन सक्थ्यो। तर त्यो नगरेर प्रशासनले संयम अप्नायो र अहिले आएर सत्य तथ्य पत्ता लगाउने क्रममा जसलाई गोली लागेको छ उसैले हान्न लगाएको भन्ने सम्मका रिपोर्टहरू ल्याउनु, बाहिर ल्याउनु, यो चाहिँ धेरै प्रशंसनीय कुरा हो। तर दुःखको कुरा चाहिँ धर्मगुरुले त्यसो गर्न नहुने थिएन, जुनसुकै धर्मको भए पनि धर्मगुरुले त्यसरी अर्कालाई दोष लगाउनलाई, धार्मिक अशान्ति, धार्मिक युद्ध भड्काउनलाई आफैमाथि गोली हान भन्नु चाहिँ साह्रै दुःखको कुरो हो। तर पनि मेरो भित्री इच्छा चाहिँ श्रीनिवासाचार्यको मन परिवर्तन होस्, पश्चाताप गरून् जे गल्ती गरे र फेरि ठिक सही जीवनमा चाहिँ फर्कुन् भन्ने अपेक्षा राख्न चाहन्छु।
यस्तो प्रोपागान्डा उनले आफैले किन यो यस्तो गर्न खोजेको रहेछ, यस्तो प्रोपागान्डा मचाउन खोजेको रहेछ, तपाईँको बुझाइमा के छ? वास्तवमा यो क्रिस्चियनहरूलाई आरोप लगाइयो, तर त्यो अहिले आफै देखियो कि त्यो सरासर फेक रहेछ, उनी आफै आफ्नै योजनामा आफैलाई गोली हान्न लगाइएको भन्ने प्रमाणित भइसक्यो, प्रहरीले प्रमाणित गरिसकेका छ।
भइसक्यो। र अघि भर्खरै पढेको न्युज अनुसार पनि मलाई डिटेल थाहा छैन, यो वास्तविकमा उनीहरूले गरेका हुन् कि होइनन् भन्ने पनि म आधिकारिक व्यक्ति होइन, तर न्युजमा जे थियो त्यो अनुसार चाहिँ उनले नेपाललाई हिन्दू राष्ट्र बनाउनलाई अनेक उपाय गरियो, तर केही गर्दा पनि नसकेपछि यो गरेको भनेर भनेका रहेछन् आफैले। त्यसैले नेपाललाई हिन्दू राज्यमा फर्काउनको लागि प्रयत्न स्वरूप उनले धेरै काम पहिला पनि गरेका हुन्, विरोध सभाहरू गरेका हुन्। यहीँ यो धर्मनिरपेक्षता घोषणा हुनु अगाडि संसद भवन अगाडि नै बसेर पनि उनले भाषण गरेका थिए। उनले भाषण गरेकै रातिमा विभिन्न ठाउँमा घटनाहरू घटेका कुरा पनि हामीलाई थाहा छ। तर पनि अब त्यतिसम्म निच काम उनले गर्छन् भन्ने त सोच कसैलाई पनि थिएन। आफैलाई गोली हान्न लगाउने जहाँ कि ज्यानकै रिस्क छ, त्यस्तोसम्म गरेर अर्कालाई चाहिँ बदनाम गराउने प्रयास भएको रहेछ। र अर्को दोस्रो कुरा, श्रीनिवासाचार्य चाहिँ नेपालका धर्मगुरु त हुन्, तर उनको सञ्चालन चाहिँ श्री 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 रविशङ्करले भारतबाट गर्छन्। त्यो कुरो चाहिँ सबैलाई थाहा भएकै कुरो हो, सबैले जानेकै कुरो हो। रविशङ्कर आउँदा जाँदा पनि सिधै त्यहाँ विराटनगर आएर उनलाई भेट्ने जाने गरेको कुरा पनि हामीले पहिला थाहा पाएका छौँ। यसकारण यसमा यो सबैमा चाहिँ नेपालीहरूको मात्रै हात छ कि अब भारतका मान्छेहरूको पनि हात छ भन्ने एउटा शङ्का पनि यसले उत्पन्न गराउँछ।
यद्यपि अहिले नेपाल सरकार क्रिस्चियनहरूप्रति हुन त पहिलेदेखि नै अब क्रिस्चियनहरूप्रति नै जहिले पनि आक्रामक भइराखेका हो, विभिन्न नीति नियम अथवा उनीहरूलाई एरेस्ट गर्ने, उनीहरूलाई आरोप लगाउने यस्तो खालको भइराखेका थियो होइन। अहिले यो घटनाले गर्दा, जुन घटना अहिले श्रीनिवासाचार्यमाथि जुन भयो, अहिले जुन दोषी भएर पक्राउ गरिएको छ, प्रहरीले प्रमाणित गरिसकेका छ, यस्तो अवस्थामा चाहिँ अब चाहिँ क्रिस्चियनहरूप्रति जुन राज्यले सरकारले अब जुन व्यवहार अहिले गरिराखेको थियो, अहिले गरिराखेको छ, अहिले पनि नयाँ नयाँ नीति नयाँ कानुन ल्याउँदैछ, यसले कस्तो असर पार्छ?
मलाई यस्तो लाग्छ राज्य नै यही घटनाको कारणले चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। जे कानुनहरू आएका छन् त्यसको प्रोसेस छ, त्यो पनि जस्ताको तस्तै लागू गर्न नेपाल सरकारसँग त्यति हिम्मत र क्षमता छैन। यदि आउने फागुन
भदौ
भदौ असोजमा यदि लागू गरियो र धेरै धेरै क्रिस्चियनहरूलाई समात्दै थुन्दै गर्न थाल्यो भने उनीहरूको हालत चाहिँ सजिलो चाहिँ हुँदैन, सरकारलाई त्यो कुरो सजिलो हुँदैन। कानुन बनाइहाले, बनाएपछि अहिले पढ्दा आफै दङ्ग परेका छन्। हामी कतिजना नेताहरूसँग कुरा गर्न जाँदा उहाँहरू आफै दङ्ग पर्नुभयो, यस्तो लेखेर चाहिँ यो त परिवर्तन गराउनै पर्छ भन्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। सबैले त्यो बुझेर पास गरेको पनि होइन, त्यो चाहिँ ठुलो भोल्युममा कानुन आयो, नपढिकन सबैले हो भन्नेले हात उठाउनुहोस्, होइन भन्नेले हात उठाउनुहोस् भन्दाखेरि होइन भन्नेको पक्षमा थोरै भएर त्यो पास भएको कानुन हो। त्यसकारण सबै नेता त्यसको पक्षमा छन्, क्रिस्चियनहरूलाई सताउने पक्षमा छन् भन्ने मेरो विचार छैन। र मलाई लाग्छ हाम्रा प्रधानमन्त्री स्वयं पनि क्रिस्चियनहरूप्रति उहाँको सहानुभूति छ, क्रिस्चियन मात्र होइन सबै जनताप्रति सहानुभूति छ र सबैलाई स्वतन्त्रता उहाँले चाहिँ ग्यारेन्टी पक्कै गर्नुहुन्छ। एउटा डिस्कसनमा उहाँले भन्नुभएको थियो उहाँको कन्स्टिट्युन्सीमा झापामा उहाँहरूले चाहिँ चिहानको पनि व्यवस्था गरिदिइसक्नु भएको छ। अब त्यो कुरो उहाँ आफै स्वयं व्यक्ति नै गएर गरिदिनु भएको रहेछ त्यो चिहान समाधि स्थलको व्यवस्था, त्यो चाहिँ देशभरि गरिदिनुहुन्छ भन्ने आशा पनि हो।
समाधि स्थलको व्यवस्था।
श्रीनिवासको घटनाले चाहिँ राष्ट्रिय राजनीतिमा त केही गर्ला जस्तो मलाई लाग्दैन, तर जुन हिसाबले क्रिस्चियनहरूको विरुद्धमा यो चाहिँ सामाजिक सद्भाव भड्काउनेहरू हुन् भन्दै चितवनमा अनि त्यसपछि नेपालगञ्जमा प्रचार गरियो, काठमाडौँमा अरेस्ट गरियो, यी घटनाहरू चाहिँ घटेर जानुपर्छ जस्तो लाग्छ। र जति क्रिस्चियनहरूको विरुद्धमा उफ्रिने मानिसहरू थिए तिनीहरू चाहिँ चुप लाग्छन्, किनभने उनीहरूको षड्यन्त्र, उनीहरूको गलत काम चाहिँ प्रमाणित भयो। ए षड्यन्त्र रहेछ, क्रिस्चियनलाई बदनाम गर्नलाई काम गरेका रहेछन् भन्ने कुरा त देखियो नि। अनि क्रिस्चियनहरूले गरेका सबै असल काम मानिसहरूको अगाडि खुलै छ, हामीले लुकाएर केही गरेकै छैनौँ, सबै चर्च खुल्ला छन्, शनिबार चर्चमा गएर बुझे हुन्छ। यी सबै कुरा देख्दा देख्दै पनि विरोध गर्नेहरू अब अलिकति हतोत्साही हुनुपर्ने अवस्था अवश्य आउँछ। मलाई लाग्छ स्थानीय प्रशासनले पनि अनाहकमा लगाइएका रिपोर्टहरू, गलत आरोपहरूलाई एक किसिमले दुई पटक सोचेर मात्रै प्रशासनले चाहिँ रेजिस्टर गर्ला भन्ने पनि आशा छ।
अर्को कुरा, यो एकजना धर्मगुरुले जुन खालको प्रोपागान्डा मचाउन खोजे मचियो होइन, यसले गर्दा त अरू हिन्दू धर्म समुदायका व्यक्तित्वहरूलाई उनीहरूलाई पनि त एक खालको बदनाम गर्ने काम त भयो नि होइन, आक्षेप त लगाइयो।
यसमा मलाई कस्तो लाग्छ भने श्रीनिवासले जे गरे त्यसले हिन्दू धर्मगुरु सबैको बदनाम चाहिँ गर्यो, तर हिन्दूको मात्रै बदनाम गरेन, देशकै बदनाम गर्यो कि धर्मगुरुहरू सबैको। हामी धार्मिक चौतारीमा थुप्रै धर्मका नेताहरू बसेर सौहार्दपूर्ण छलफल गर्छौँ, कुरा गर्छौँ, अनि यो धार्मिक स्वतन्त्रता विषयमा छलफलहरू हामीले बेला बेलामा गरिरहेको छौँ। आज बिहान मात्रै पनि एउटा मिटिङ थियो, हाम्रो बिचमा सौहार्दता छ, तर एउटा धर्मको गुरु बेइज्जत हुँदा अरूलाई पनि दुख्छ। त्यसकारण यो देशकै बेइज्जती भयो, हिन्दू धर्मगुरुहरूको त भयो भयो नै, तर देशकै पनि बेइज्जती भयो। कि त अब हिन्दू धर्मगुरु अरूहरूले उहाँको बारेमा के विज्ञप्ति अभिव्यक्तिहरू भोलि निकाल्नु होला, र त्यसमा चाहिँ उहाँ चाहिँ अब हिन्दू समुदायमा धेरै भित्र नभएको व्यक्ति भन्ने खालका ल्यायो भने कुरा भिन्दै हो। अन्यथा अब नेपालका हिन्दू समुदायका अग्रज पुजारीहरूमध्ये एक श्रीनिवासले यस्तो घटना गर्नु चाहिँ हिन्दूहरूको लागि ठुलो शर्मको कुरा हो र सम्पूर्ण नेपालीको लागि पनि यो शर्मको कुरा हो।
अर्को कुरा, पूर्वाञ्चलमा केही भनौँ न गत वर्ष पनि चर्चमा चाहिँ बम ब्लास्ट गराइयो, त्यो घटनासँग पनि यो श्री धर्मगुरु अथवा उनको चाहिँ संलग्नता छ भन्ने बाहिर प्रकाशमा आइरहेको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
त्यसलाई चाहिँ अहिले हामीले नकोटाउँदै राम्रो होला। त्यो 2015मा भएको बमकाण्डहरू भएका थिए र त्यसको बमकाण्ड गराउने व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर कारवाही पनि गरिसकेको अवस्थामा त्यसलाई चाहिँ अहिले नछुनु नै उत्तम जस्तो लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद।